धन्यवाद।
पछिल्लो समय सामाजिक सञ्जालमा चाहिँ निकै छाइरहेको छ, भाइरल कन्टेन्ट भाइरलकै रूपमा लिइराखेको छ। आस्थाको विषयलाई चाहिँ कसरी अध्ययन गरिराख्नु भएको छ, कुन रूपमा हेरिराख्नु भएको छ?
गायिका आस्था राउतको विषय अहिले चर्चाको विषय बनिरहेको छ। स्वाभाविक हो, एउटा गायिका जब अन्तर्राष्ट्रिय विमानस्थल पार गर्दै उपत्यका बाहिर जाँदै हुनुहुन्थ्यो, कुनै कन्सर्टमा भाग लिन जाँदै हुनुहुन्थ्यो, त्यसबेला उहाँ अब होल बडी चेकिङ गर्ने चलन हुन्छ, ब्यागेजहरू लगेजहरू चेक गर्ने चलन हुन्छ। त्यो अन्तर्गत उहाँको पनि बडी चेकिङ गर्ने बेलामा, लगेज ब्यागेजहरू चेकिङ गर्ने बेलामा त्यहाँ एक खालको रियाक्सन मचियो। त्यसपछि तुरुन्तै आस्था राउत घरमा आएर छेत्री झोक देखाएर एकदम रातो पिरो भएर कालो कालो चस्मा लगाएर उहाँले फेसबुक लाइभ गर्नुभयो। त्यो लाइभमा उहाँले पखलास डन्डेहरू अथवा बन्दुकेहरू, तिमीहरू रक्षक हौ कि भक्षक, पुलिस हौ कि पुलिस भनेर यस प्रकारले धारा प्रवाह गाली गलौज गरेको पनि देखियो। हुन त यो कुनै राष्ट्रिय विषय पनि होइन, यसले राष्ट्रिय स्तरमा चर्चा पाउन त्यत्रो उधुम पनि मचाएको म मान्दिनँ। तर पनि अब एउटा सेलिब्रिटी गायिकाले आफ्नो उच्छ्वास पोख्नुभयो, तुष्टि पोख्नुभयो, यसलाई मिडियाले हाइलाइट गरिदियो र मिडियाको अपार कृपा स्वरूप यो विषय अहिले प्रचारित पनि भएको छ। त्यसपछि तुरुन्तै प्रहरी प्रशासनले पनि सीसीटीभी फुटेज सार्वजनिक गरिदियो। त्यो सार्वजनिक भएको फुटेजमा प्रष्टै देखिएको छ, आस्था राउतजी एउटा कफीको ग्लास लिएर ओहोरदोहोर गरिरहनु भएको छ। अनि त्यसपछि उहाँले त्यहाँ महिला प्रहरीलाई अलिकति त्यो रन्कारन्की गरेको पाखुरा खैँचेको जस्तो पनि देखिन्छ। कहिले ज्याकेट फुकाल्ने, कहिले कफीको ग्लास त्यता दिन खोज्ने, कफीको कप कहिले के गर्ने, यता र उता रातो पिरो भएको दृश्य पनि त्यहाँ देख्न पाइन्छ। हुन त त्यसको भिजुअल मात्रै छ, अडियो छैन, त्यहाँ के के संवाद भएको थियो हामीलाई थाहा छैन। तर उहाँले फेसबुक स्ट्याटसमा अथवा फेसबुक लाइभमा मलाई तँ भनियो, दुर्व्यवहार गरियो, म आस्था राउतलाई नचिन्ने कस्तो हुने यिनीहरू भन्ने टाइपको आशय प्रकट गर्नुभएको छ। त्यसो त यहाँहरूले मसिनोसँग केलाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसमा म कुन्न कुन्न पानी मुन्ड मुन्ड बुद्धि पनि भन्न रुचाउँछु। आफ्नो तरिकाले बुझ्ने, आफ्नो तरिकाले पर्सेप्सन गर्ने, विषयवस्तुको इन्टरप्रिटेसन गर्ने आफ्नो शैली हुनसक्छ। अनि त्यसपछि आस्था राउतको त्यो फुटेजले अनि त्यहाँ दोहोरो कुरा हुन्छ। आस्था राउतले जब त्यसरी फेसबुक लाइभ गरिसकेपछि वार प्रतिक्रियाहरू नेगेटिभ आउन सुरु गर्यो। त्यसपछि उहाँ अलिकति टु स्टेप ब्याकवर्ड भएर दुई स्टेप पछाडि हटेर डिफेन्सिभ भएको स्थिति पनि छ। त्यसो त आस्था राउतले पछि मैले अलिकति तातो तातो बोलेँ, खरो खरो बोलेँ, रातो रातो बोलेँ, त्यसकारण आशय त्यो ठ्याक्कै शब्द त्यो नभए पनि मलाई एक्सक्युज गर्नुहोस् भन्ने टाइपको कुरा पनि बोलेको देखिन्छ। तर भाँड भैलो लगाउने उद्देश्य हो कि अथवा पहिला पहिलाका सेलिब्रिटीहरू अलिकति तातिन्थे त्यसैको देखासेखी गर्ने एउटा मेलोमेसो हो कि भनेर पनि कतिपयले आशंका गरिरहेका छन्। तर मैले तपाईँलाई यति कुरा स्पष्ट भनौँ कि वास्तवमै आस्था राउत एउटा प्रसिद्ध गायिका हुन्, लोकप्रिय गायिका हुन्। अब मलाई नेपाली भन्नुपर्छ, म नेपाली चेली हुँ भन्ने टाइप आशयको एउटा राष्ट्रिय गीत पनि उनले गाएकी छिन्। गीत सङ्गीतको मामिलामा म ज्यादै कमजोर छु, त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो गीत सङ्गीतको विषयमा तपाईँहरूलाई थाहा छ, गुन्यु चोलीवाला त्यो गीत सङ्गीत निकै लोकप्रिय भएको थियो र त्यही लोकप्रियता अहिलेसम्म उनले क्यास गरेको हो। खासै अरू कति गीत हिट भयो होला मेरो स्मृति पटमा त्यो कुरा अटाएको छैन। र अहिले आएर जब प्रहरी प्रशासनले त्यो फुटेज सार्वजनिक गरिसकेपछि उसले के क्लेम गरेको छ भने आस्था राउतले प्रहरीमाथि दुर्व्यवहार गरेको हुनाले, प्रशासनिक निकायलाई झाँगल र झुङ्गल गरेको हुनाले उनलाई हामी केस क्लेम गर्छौँ, केस दर्ता गर्छौँ भनेर पनि भनेको छ। हुन त महिला प्रहरीले पनि केस दर्ता गरिसकेको भन्ने कुरा गाई गुई मैले हल्ला सुनेको छु, त्यसको आधिकारिक सत्यापन पुष्टि गर्न पाएको छैन। तर एउटा कुरा के भने ठुलालाई चयन सानालाई ऐन चाहिँ हुँदैन, त्यहाँ हर व्यक्तिको होल बडी चेक हुन्छ, ब्यागेज लगेज चेकिङ हुन्छ, यही कुरा हो।
कुम्देजी, यसरी हर व्यक्तिहरूको चाहिँ ब्यागेजदेखि हर कुराहरू चाहिँ चेक हुन्छ भन्नुभएको छ। त्यसरी नै एयरपोर्टबाट चेक हुने हो भने 33 किलो सुन चाहिँ कहाँ गयो? यहाँनिर त देखिन्छ त।
अब त्यो एकदम विशिष्ट विषय हो, त्यो अलिकति माथिल्लो कुरा हो। यो आम सर्वसाधारणहरूमाथि भएको चेकिङ त्यो स्वाभाविक थियो। र त्यसरी तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, त्यो त्यस खालको सुरक्षा संवेदनशीलता, सेक्युरिटी थ्रेट भएको विषय अथवा त्यो हाई प्रोफाइल मुद्दालाई त्यसरी सीसीटिभीबाट सार्वजनिक गर्दा भोलि त्यसको इन्भेस्टिगेसनमा असर पर्ने हुनाले यो सर्वसाधारणको केसलाई चाहिँ, सर्वसाधारण केसलाई
त्यो तपाईँले भनिरहँदाखेरि त्यो हाई प्रोफाइलका व्यक्तिहरू संलग्न छन् भन्नुभयो 33 किलो सुनमा चाहिँ।
होइन, मैले भन्न खोजेको के भने 33 किलो सुनको इन्भेस्टिगेसन भनेको आफैमा एउटा पेचिलो विषय हो।
त्यसको सेक्रेसी मेन्टेन गर्नुपर्छ, त्यसलाई बाहिर ल्याउनु हुँदैन। त्यो बाहिर सीसीटीभी फुटेज ल्याइदियो भने अनुसन्धानमा प्रभावित हुन सक्छ भनेर यहाँ मात्रै होइन, कुनै पनि देशमा त्यसरी ल्याउने गरिँदैन।
सानालाई ऐन ठुलालाई चैन भन्नुभएको थियो, यो त यहाँ लागू भयो त तपाईँले भनिरहँदाखेरि।
होइन होइन, त्यो अर्थमा तपाईँले नबुझ्नु होला, किनभने यो अन्तर्राष्ट्रिय स्तरमा पनि खास गरी क्रिमिनल कुराहरूको सीसीटीभी फुटेज बाहिर सार्वजनिक गर्ने गरिँदैन। यहाँ मात्रै होइन, फर्स्ट वर्ल्ड कन्ट्री अमेरिका, चीन, कहीँ पनि त्यस्तो गरिँदैन। अब विषयवस्तुमा सिधै आउनुहोस् तपाईँ। अब यहाँ भइदियो के भने, अब मैले आस्था राउतजी जो उदयमान गायिका हुनुहुन्छ अथवा स्थापित हुँदै गरेको एउटा गायिका हो, उहाँ सुप्रसिद्ध हुनुहुन्छ, उहाँ अगाडि बढिरहनु भएको छ, तर 3 करोड नेपाली जनताले मलाई चिन्छन् भनेर छाती ठोकेर क्षेत्री मिजाज देखाएर उहाँले दन्दनाएर जसरी अभिव्यक्ति दिनुभएको छ, यो जरुरी छैन कि आस्था राउतलाई हर कसैले चिनुन्, यत्र तत्र सर्वत्र उनको अनुहार स्थापित भयो, यो पनि जरुरी छैन। किनभने म अहिले पनि के भन्न चाहन्छु भने आस्था राउतजी भन्दा त बढी अनुहार हाम्रै स्थापित भएको होला, तैपनि हाम्रो दम्ब छैन, हाम्रो त्यस्तो कुनै विशिष्ट खालको क्लेम पनि छैन। त्यस कारणले गर्दाखेरि अर्को कुरा याद गर्नुपर्छ, संसारले चिनेको बिटल्स ग्रुपको जोन लेनन अनि बब मार्ली अनि त्यसपछि Britney Spears, Selena Gomez, Justin Bieber, त्यति मात्रै होइन अमिताभ बच्चनलाई र my name is Shahrukh, my name is Khan भन्ने फिल्मको प्रमोसनको लागि अमेरिका जाँदा 9/11 को घटनापछि तपाईँहरूलाई थाहा छ ग्लोबल टेरोरिजम विरुद्ध एक्सन लिएको दाबी गर्ने अमेरिकाले शाहरुख खानको होल बडी चेक गरेको, चरिनाङ्गो पारेको घटना पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि उनीहरूले धेरै ठुलो पब्लिसिटी स्टन्ट गरेनन्, हङ्गामा मचाएनन्। हुन त कन्ट्रोभर्सीमा पर्नु, मिडियामा आउनु, आफ्नो गीत लोकप्रिय बनाउनु अनि उधुम मचाउनु यो एक प्रकारको सेलिब्रेटीहरूको काम पनि होला। त्यो कन्ट्रोभर्सी त निम्ताउन खोजेको होइन, त्यसरी चिया कपमा तुफान मचाउन त खोजेको होइन, त्यसरी पब्लिसिटी स्टन्ट त खोजेको होइन, तिललाई पहाड बनाउन त खोजिएको होइन भनेर पनि यहाँ शङ्का गरिएको छ। त्यसकारण यो घटनालाई हामीले धेरै गम्भीर महत्त्व दिनु त जरुरी छैन। मलाई लाग्छ यो एक हप्तासम्म खल्लीबल्ली हुने, हल्ला खल्ला चल्ने, अर्को हप्ता बिस्तारै बिर्सिँदै जाने, एक महिनापछि मान्छेले लगभग बिर्सिने र एक वर्षपछि यो घटनाको विषयमा कसैलाई सरमुसो कसैलाई जानकारी नै नहुने घटना हो, यो मामुली घटना हो।
हामीले सरसर्ती हेर्दाखेरि र प्लस आस्थाको चाहिँ भिडियो कलहरू उहाँले गर्नुभएको लाइभहरू देख्दाखेरि चाहिँ मलाई प्रहरीले त भन्नुभयो भनिराख्नु भएको छ।
हजुर,
के छ प्रहरीले चाहिँ सर्वसाधारण या अरूलाई जो कोहीलाई त भन्ने अधिकार त
होइन, यो कसैलाई पनि भन्नु हुँदैन। सेलिब्रेटी मलाई भन्यो त्यसकारण त्यो चाहिँ नाजायज भयो, अरूलाई भने पनि हुन्छ भन्ने आशय हो भने त्यो सोह्रै आना गलत छ। कसैलाई पनि तँ भनेर पेलपाल झेलझेल ठेलठाल गर्न पाइँदैन, ह्याकुलाले मिच्न पाइँदैन, अपमानित गर्न पाइँदैन, हर कसैसँग सम्मानित भाषा प्रयोग गर्नुपर्छ, यो हाम्रो पनि मान्यता हो। तर कुरा के भने राज्यको निकायमा बस्ने मान्छेहरूलाई प्रशिक्षणको कमी हुनसक्छ, कहिलेकाहीँ उनीहरूको संस्कार त्यस्तो हुनसक्छ। हिजो पञ्चायतकालमा घोक्रै मुन्ट्याइ गर्थे, लछार पछार पार्थे, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा अलि सभ्य र शिष्ट हुन सिके, अहिले ज्यादा नरम छन्, मानवाधिकारको पनि ख्याल गर्छन्। अर्को कुरा म उहाँलाई आस्थाजीलाई भन्न चाहन्छु, कवि शिरोमणि लेखनाथ पौडेलको दुईवटा नीति श्लोक तपाईँले पढ्नै पर्छ। एउटा छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कतिको गडगडाउँछ, गडगडाएर आउँछ बर्खामा खहरे, तर हिउँदमा स्याप्पै सुक्छ। त्यसै गरी म एनकेन प्रकारेण पपुलर भएकाहरू पनि अर्को मौसम सुरु भएपछि कहिलेकाहीँ खहरे चाहिँ स्याप्पै सुक्न सक्छन्, यो कुरा ख्याल गर्नुपर्छ। कति गायकहरू हिजो थिए आज छैनन्, सबै गीत गाउनेहरू कोइली देवी हुँदैनन्, सबै गीत गाउनेहरू तारा देवी वा अरुणा लामा हुँदैनन्, गायिकाहरू पनि सबै गायकहरू नारायण गोपाल नहुन सक्छन्, उदित नारायण झा नहुन सक्छन्, बब मार्ली नहुन सक्छन्। त्यसकारण अनि अर्को पनि उहाँले सम्झिनुपर्छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र लेखनाथ पौडेलको यो नीति श्लोकलाई पनि उहाँले सम्झिनुपर्छ, ख्याल गर्नुपर्छ। संसारभरिका सेलिब्रेटीहरू कति नम्र छन्, मिजासिला छन्, भलाद्मी छन् भन्ने कुरा पनि उहाँले ख्याल गर्नुपर्छ। हुन त कलाकारहरू अलि आत्मसम्मानका भोका हुन्छन्, तालीका भोका हुन्छन्, गाली नआओस् भन्ने उनीहरूको चाहना हुन्छ, हाई हाई होस्, प्रशंसा होस्, सबैको डायट, आफ्नो डायट, फ्यानको एउटा ग्रुप बनोस्, फ्यान क्लब बनोस्, फुलमाला गरून्, अबिर जात्रा गरून्, सिन्दुरे जात्रा गरून् अनि अभिनन्दन गरून् भन्ने उहाँहरूको चाहना हुन्छ। त्यसलाई म अन्यथा मान्दिनँ, अलिकति संवेदनशील जात पनि हो कलाकार, लेखक, साहित्यकार भनेको। तर यसको मतलब यो होइन कि राज्यको नियम कानुन ऐनभन्दा माथि कोही छैन, यो कुरा ख्याल गर्नुपर्छ। I am the state भन्ने लुईको जस्तो अहङ्कार कसैले पनि देखाउन पाइँदैन।
अब आस्था राउतलाई चाहिँ प्रशासनले पक्राउ पूर्जी जारी गरिसकेको छ होइन, अब चाहिँ के होला त?
हजुर, अब हेर्नुहोस्, मलाई त लाग्छ यो मिलापत्रमा टुङ्गिए हुन्छ, यसलाई बवाल बनाउनु पर्दैन, किनभने यस्तो केसले गर्दा उल्टै गायिकाको पब्लिसिटी बढ्न सक्छ। आखिर हेर्नुहोस्, के चाहिँ त्यहाँ भएको छ र कसैले कसैको जगल्टा भुत्र्याएको छैन, घोक्राइ मुन्ट्याइ गरेको छैन, हानाहान मारामार भएको छैन। त्यही भावनात्मक कुरा हो। अलिअलि आवेशमा रिसमा मैले वेद पढिनँ भनिन्, अब रिसमा वेद पढ्नेहरू पनि होलान्। त्यस कारणले गर्दाखेरि आवेगको घोडालाई विवेकले नियन्त्रण गर्न सक्नुपर्छ, लगामले नियन्त्रण गर्न सक्नुपर्छ भन्ने मान्यता उनले पनि राख्नुपर्छ।
तपाईँ त हरेक घटनालाई विश्लेषण गर्ने मान्छे होइन।
हजुर
अब यो आस्था राउतको घटना र केही समय अगाडि चाहिँ हाम्रो पारस शाहको पनि त्यस्तै घटना घटेको थियो, यो दुइटालाई चाहिँ तपाईँले विश्लेषण गर्दा चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, अब म यो घटनाको विषयमा भनिसकेपछि तपाईँको प्रश्नको एन्सर दिन चाहन्छु। जहाँ खास गरी आस्था राउतले यो विषयलाई, म त भन्छु आस्था राउत र प्रहरी प्रशासनको बिचमा मिलापत्र होस्, उनी आउन साथ उनको हातमा हत्कडी लाग्ने स्थिति नबनोस्। चौकीमा जानु, फड्के किनाराको साक्षी कोही छैन भने यो पुण्य गौतमलाई बोलाए पनि हुन्छ, म ल्याप्चे लगाउनको लागि तयार छु। अनि पढी बाची सुनाउनु, लेखापढी गर्नु अनि सहमति गर्नु, यस विषयलाई धेरै ठुलो बवाल विषय बन्नु पर्दैन। जहाँसम्म तपाईँले पारस शाहको उदण्डताको कुरा गर्नुभयो, अब उहाँले बेला बेलामा त्यस्ता खालका चटकहरू देखाउनुहुन्छ, बेला बेलामा अलिकति मस्कुलर टाइपको गतिविधि पनि गर्नुहुन्छ, ह्याकुलाले पेल्ने पेलपाल झेलझाल ठेलठाल गर्ने काम गर्नुहुन्छ। तर उहाँले जे गर्नुभएको छ त्यस विषयमा इन्भेस्टिगेसन भइरहेको होला। It takes time, समय लाग्छ, प्रतिवेदन आउँछ, त्यसपछिको एउटा नियमित काम त होला नि त।
कति टाइममा आउने यो प्रतिवेदन त महिना
अब यो कुनै सिमसिमे राजाको पालाको कुरा होइन, बिरबलको खिचडी जस्तो कहिले नपाक्ने कुरा पनि होइन, होला इन टाइम त्यो हुनसक्छ।
यो घटनाले चाहिँ अलिकति झकझक्यायो होला भनेर भन्नु।
Yes, absolutely correct. Any question more?
पुण्यजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ।
हजुर
के चाहिँ हुनुपर्छ जुन यस्तो विकृतिहरू फैलिरहेको हुन्छ एयरपोर्टमा, त्यस्तालाई रोकथाम गर्न चाहिँ प्रहरी प्रशासन प्लस आम सर्वसाधारणले चाहिँ कस्तो कस्तो उपायहरू अपनाउनु पर्छ?
हजुर, होइन, चेक जाँच त कडै कडाउका साथ हुनुपर्छ, किनभने वास्तवमा भन्ने हो भने अपराधीहरू ढिम्किन पनि नपाउन्, स्मगलरहरू, वाहियात किसिमको उद्देश्य बोकेका मान्छेहरू, लफङ्गाहरू त्यहाँबाट छिर्न नपाउन् भनेर सजगता त हामीले अपनाउनै पर्छ। तर जहाँसम्म मलाई लाग्छ यो सानोतिनो घटनालाई पनि तिललाई पहाड बनाए जस्तो हाहाकार गर्ने, खल्लीबल्ली मचाउने यो प्रवृत्ति पनि गलत छ। सामान्य विषयलाई सामान्य ढङ्गले ग्रहण गर्नुपर्छ। त्यो एक हप्ते हल्ला खल्लाको विषय हो भनेर यसलाई इतिहासले त्यत्तिकै मामुली घटनाको रूपमा रिकग्नाइज गर्नेछ।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you so much. ल।